चुकी कामीको फेरिएको जीवन। मूलबाटो छेउमा छ सानो ढेब्री अर्थात् पसल। पसलको अगाडिपट्टि छ चुलो, जहाँ चिया नास्ता बन्छ। दाङको शान्तिनगर 2 पानी ट्याङ्की आसपासका मानिस गफ गर्दै चिया खान मन लागे यही पसलमा निस्कन्छन्। फलस्वरूप पसलले चुकी कामी र उनको परिवारलाई खुसी दिएको छ।
पहिला दुःख धेरै थिए, अब अहिले उहिलेभन्दा अलि त फरक भयो सर। श्रीमानले रोजगारी गरेको पैसा बचाएर सानो सानो मेरो ढेब्री थियो, अहिले संस्थाले पैसा दिनुभयो, दिइसक्यो, तीमा मैले थपन गरिनँ। कहिल्यै अब नास्ता पानी पकाउने गर्छु, अनि अब चाउचाउ बिस्कुटहरू यो त सबै नास्ताहरू सबै अब त्यो पनि राखिन्छ।
ज्याला मजदुरी गरेर पैसा बचत गर्नु त परको कुरा, जीविका चलाउन र छोराछोरी पढाउन पनि मुस्किल थियो हिजोका दिनमा, जुन आज फेरिएको छ।
जिम्मेदारको काम गर्ने ल मेरो आज एक दिन आज काम गरिदिए, त्यहाँबाट साँझ एक बार धान लगाइलस् अथवा चाहिँ एक बार चाउल लगाइलस् भनेर त्यसो भन्थे। त्यसरी गयो ल्याएर पनि गुजारा चलाइयो। दिनको 6,000 पाउन सकिएन।
8-10 हजार पैसा बल्ल तल्ल बचाएर सानो पसल खोले। थोरै थिए सामान, थोरै नै हुन्थ्यो बिक्री अनि फाइदा। आयामको सहयोगमा सिड संस्थाले उनीहरूको पसल नजिकै छलफल कक्षा सञ्चालन गर्न थाल्यो। गाउँका महिलाहरू भेला भएर विभिन्न विषयमा छलफल गर्थे। चुकीले श्रीमानसँग सल्लाह गरिन् र छलफल कक्षामा जान थालिन्। त्यही कक्षामा गरिबीको विषयमा पनि छलफल भयो। संस्थाको घुम्ती कोष मार्फत चुकीको व्यवसाय बढाउन सहयोग गर्ने निधो गरियो। त्यही सहयोगका कारण पसलमा सामान थपियो, व्यापार अनि फाइदा पनि बढ्न थाल्यो।
समूहमा चाहिँ बुढी लगाइसकेपछि मैले समूहबाट बुढीले 20,500 रुपियाँ ल्याइसकेपछि मेरो अहिले सर दिनमा मेरो तपाईँको 1200 बिक्री भयो भने चाहिँ 800सम्म भयो भने 400 रुपियाँमा दिनमा उतार फाइदा सर। जस्तै कहिले मेरो जोग बिहारमा त तपाईँको 2500 2000 पनि बिक्री हुन्छ भने चाहिँ 800-900 रुपियाँ फाइदा पनि आउँछ सर, घाटा छैन, मलाई फाइदै छ। बिहानै उठ्छु म चाहिँ बुढीले चिया पकाउने, मैले भाँडाकुटी माझ्दा पनि अथवा दुईजनाले लागि पनि वरिपरि लागेर बनाएर चिया बनाउने, त्यसपछि नास्ता सास्ता सबै लगाउँछ सर, त्यो सबै चाहिँ बिक्री हुन्छ गर्छु।
कमजोर आर्थिक स्थितिका कारण सबै छोराछोरीलाई राम्रो पढाउन सकेनन्, तर कान्छी छोरीले भने अहिले राम्रोसँग पढ्न पाएकी छन्।
मैले 6 पढाउन कहिले मैले 5 रुपियाँ 10 रुपियाँ मैले दिन सकिन्थेँ, खाजा भुटेर ल 6 रुपियाँ खाजा लैजाऊ भनेर खाजा भुटी बुढीले भुटिदिनु झोलामा हालेर पठाउँथिन्। अरूको छोराछोरीले बुवा आमा अरू त पहिला बिस्कुट खान्छन् चाउचाउ खान्छन् भन्दाखेरि के गर्यो बाबु खाउला तिम्रो पालोमा आउला नआऊ त्यो म अहिले यस्तो दुःखमा छु भन्दा छोरा सोध्थ्यो बुझाउँथ्यो र सर राम्रोसित बुझ्थेमा छोराछोरीले त्यस्तो चाहिँ मलाई आहा ल्या मलाई दे मलाई हुने भयो भन्ने गर्दैन यस्तो बुझाउँथ्यो र अब बच्चाहरू यहाँले खाएको देखेर त अब बच्चालाई मन कुलकुल नै भयो। त्यस कारण अहिले छोरी पढ्न लाग्यो, छोरीलाई अहिले दिनमा चाहिँ 10 रुपियाँ 20 रुपियाँ लगेकै हुन्छ, अनि चाउचाउ खाने बिस्कुट खाने को लगेको हुन्छ। तर मलाई त्यो फाइदा पनि आएकै छ। तर छोरीले चाहिँ राम्रोसित पढेको छ, हिसाब तपाईँहरूले पढाइ पनि टाठी छ, कमजोर हिसाब छैन। अब यसलाई केही यस्तै गरी यही पसलैबाट केही अलिक कमाइ जमाइ गरेर राम्रोसित गरेर छोरालाई राम्रो पढाउनु लेखाउनु गर्ला भने लास्ट छोरी छ भन्ने सोच न्यालो सर मैले।
आर्थिक स्थिति बलियो हुँदै गएपछि समुदायमा उनीहरूले भोग्ने गरेको विभेद कम हुँदै गएको उनीहरूलाई महसुस भएको छ। पसल पनि राम्रैसँग चलेको छ, त्यसैले उनीहरू दङ्ग छन्। यसलाई अझै बढाउँदै लैजाने सोचमा मग्न छन्।
हाम्रा चलनमा थियो, हामीलाई भित्र जान नदिने। अब हामीले पकाउने भन्दा पनि त हामीले चाहिँ पानीमै पनि हाम्रो समस्या हुन्थ्यो।
मारी पठायो
जस्तै पानी भर्न आयो बेला पनि आफ्नो पालो भरेर हामीलाई पानी भर्न दिन्थ्यो। अहिले चाहिँ त्यस्तो पहिला जस्तो चाहिँ पहिरो पनि अहिले छैन। तै पनि यहाँ पनि अहिले चाहिँ मलाई त्यस्तो दृष्टिकोण छैन। पुरै चाहिँ जो पनि यहाँ छेत्री बाहुन कुनै अन्य जाति कोही जातिले मलाई त्यो पसलमा खान्न पनि गर्दैन, यस्तो चाहिँ यो हुन्न भन्ने चाहिँ सोच कसो सोध्न आयो भने सारा बगाल साँझ यहाँ त्यो साँझ सर बस्ने बेला चाहिँ टनकै कुनै मान्छेको त्यहाँ जातभातको भेदभाव छैन सर।